एभ्रिवान, स्वागत छ हजुरहरूलाई सधैँ झैँ गरी आज पनि फेरि मेरो युट्युब च्यानलमा। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भनी आशाको साथ फेरि पनि म हजुरहरूको बिचमा भिडियो लिएर उपस्थित भइसकेको छु। धेरै दिन लामो टाइमपछि, किनभने म मेरो छोरा बिरामी भएको कारणले उपचार गर्नु परेको भएर अनि त्यसै गरी म भिडियोहरू लिएर आउन सकेन। अनि त्यसै गरी भैँसी पनि बिरामी भएको थियो, त्यसैले आउन सकेन। फेरि सबै निको भएको छ, छोरा निको भएका छन् अनि भैँसी पनि निको भएको छ र फेरि म भिडियो स्टार्ट गरेकी छु है। देख्न सक्नुहुन्छ हाम्रोतिरको मौसम यस्तो रहेको छ, राम्रो नै रहेको छ, तर हजुरहरूकोतिर कस्तो रहेको छ? र आज म केही विषय लिएर आएकी छु र एउटा श्रीमती हुँदै गर्दा एउटा अधीनमा रहने कुरालाई लिएर आएकी छु। र आज हरेक श्रीमतीहरू है एउटा श्रीमानको अधीनमा बस्नुपर्ने हुँदछ। जसरी परमेश्वर हामीभन्दा माथि हुनुहुन्छ अनि त्यसपछिको हाम्रो श्रीमान हुनुहुँदछ, त्यसैले उहाँको अधीनमा हामी बस्नुपर्ने हुँदछ है। तर अधीनमा बस्नुपर्छ भन्दैमा यदि हजुरहरूलाई अनि म जो कसैलाई पनि नराम्रो तरिकाले अधीनमा राख्नुहुन्छ भने त्यस्तोमा त बस्नु भएन। तर राम्रो तरिकाले नै गाइड गर्नुहुन्छ भने त्यस्तो तरिकाको अधीनमा बस्नुपर्ने हुँदछ है। आज रमाइलो लाग्ने गर्दछ, रमाइलोमा जानलाई मान्छेहरू जीपको छतभरि पनि छ। आज दसैँको पूर्णिमा अनि अधीनको कुरा लिएकी छु है। यदि हरेक कुरामा अनि राम्रो विचार लिएर अनि हजुर हामीलाई साथ सपोर्ट मिल्दछ भने उहाँहरूको अधीनमा हामी जहिले पनि बस्नुपर्ने हुँदछ है। र हरेक कुरा अनि राम्रो चिजमा कहिले पनि उहाँको अधीनभन्दा हामी बाहिर जानु हुँदैन। जहिले पनि हामी अधीनमा नै रहनुपर्ने हुँदछ, किनभने हाम्रो लागि त्यो हुनुपर्ने कुरा हो। त्यसैले हामी अधीनमा रहनुपर्ने हुँदछ। र यदि असल कुरामा है असल सपोर्टी हुनुहुन्छ अनि आफ्नो हरेक श्रीमतीको कुराहरू है असल कुराहरूलाई कदर गर्नुहुन्छ अनि असल कार्यहरूमा जहिले पनि सपोर्ट गर्नुहुन्छ भने है हामी जहिले पनि अधीनमा बस्नुपर्ने हुँदछ है। यदि राम्रो कुराको है जहिले पनि अधीनमा रहनुपर्ने हुँदछ। त्यसैले हरेक श्रीमतीहरू श्रीमानको अधिनमा रहनुपर्ने हुँदछ। घामले गर्दाखेरि टलक्क टल्किराखेको छ है। घामहरू। मौसमहरू सफा छ। मौसम भन्नाले हल्का बादल त लागिरहेको छ, तर पनि घाम पनि लागिरहेको छ। अनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ अनि खुसी अनि आनन्द हुनुहुन्छ भन्ने आशा छ र म पनि आनन्द नै भन्नुपर्छ। र परमेश्वरले हजुरहरू अनि हामी सबैलाई प्रशस्त आशिष र अनुग्रह दिनुभएको होस्। र मेरो भिडियोलाई हेरेर सुरुदेखि अन्त्यसम्म ए लड्डिन्छ त यहाँ त साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा, विश्वास अनि भरोसा गरेकी छु। र म पनि, मेरो पनि हजुरहरूको बिचमा सधैँ साथ सपोर्ट अनि माया रहनेछ भन्दै फेरि अर्को आउने भिडियोमा भेटिने बाचा गर्दै यो भिडियोबाट बिदा हुन्छु। Okay, bye bye everyone.